छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले घरैबाट भिडियो सुरु गरेँ र भिडियो सुरु गर्नुको कारण चाहिँ अब म ड्युटीतिर जानु लागेको साथीहरू है। अब ड्युटीतिर जाने हो। भिडियोहरू के कस्तो हुन्छ, के कस्तो भिडियोहरू ल्याउन सकिन्छ, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि तपाईँहरूको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला। म पनि तपाईँहरूलाई सब्सक्राइब गरेर सपोर्ट गर्नेछु। मलाई नि गर्नुहोस् तपाईँहरूले, म पनि तपाईँहरूलाई गर्नेछु। दोहोरो सपोर्ट गरागर गरौँ। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि भिडियोलाई पनि धेरैभन्दा धेरै हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। अनि तपाईँहरूको सपोर्ट मायाले गर्दाखेरि मलाई अगाडि बढ्न हौसला मिलोस्। तपाईँको एउटा कमेन्टले मलाई अगाडि बढ्न हौसला बढ्नेछ, ताकि तपाईँको सहयोगको एकदम मलाई खाँचो छ भनौँ न। त्यही भएर मैले तपाईँहरूलाई अनुरोध गरेँ भन्दै अब चाहिँ म ड्युटीतिर हिँड्नु आँटेको साथीहरू। अलि अँध्यारो अँध्यारै छ बाहिरतिरको। अहिले चाहिँ म भिडियोहरू ल्याउँदिनँ किनभने उज्यालो भइसकेको छैन। अब म चाहिँ लागेको ड्युटीतिर है त। हस् त, ड्युटीतिरै भेटौँला। माछा भौरीतिरको दृश्य साथीहरूलाई यसो देखाइदिउँ। यहाँको दृश्यहरू चाहिँ बिहानको चाहिँ यस्तो छ, पुरा सटरहरू बन्द छ अहिले बिहानको समयमा। घाम आउँदैछ, घाम निस्किँदैछ अहिले बिहान। अनि यहाँतिर हल्का फुल्का यसो गाडीहरू चल्न सुरु गरिसकेको छ, गाडीहरू कुद्दैछ अलिअलि। यो एकतर्फी बाटो, वान वे। अर्को हाम्रो आयो। अरे हौ, ल हाम्रो गाडीहरू लाइन लाग्दैछ। अनि यो तल चाहिँ पानमाराको टेम्पो स्ट्यान्ड, यहाँ तल चाहिँ पानमारा स्ट्यान्ड टेम्पोको है, फेरि टेम्पो स्ट्यान्ड। आज बोहनी होला जस्तो छैन साथीहरू, गाह्रो छ। यहाँ तल ट्राफिक गफ गर्दै बसिरहेछ, जानु पर्यो भिडियो बनाउँदै के भन्छ। यता चाहिँ भानुचोक जाने बाटो, यता गयो भने भानुचोक पुग्छ। अनि यतापट्टितिर चाहिँ सदन स्कुल जान्छ। अनि यहाँ तल चाहिँ पानमाराको टेम्पो स्ट्यान्ड। यताको पनि टिप चाहिँ लागेको छैन। अब बिहान अब पानमाराको पनि खासै टिप लाग्दैन, 8 बजे पछाडि चाहिँ लाग्छ यताको पनि। अनि यहाँ रहेको छ चिल्ड्रेन पार्क। यो चाहिँ चिल्ड्रेन पार्क है साथीहरू। तल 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 बस्ने ठाउँ, शीतल खाने ठाउँ सबै छ, तलतिर पार्कहरू छ। अनि यहाँ तल चाहिँ भौडी, माछा भौडी यस्तो छ। यहाँ हाम्रो ट्राफिक भाइ। यस्तो छ साथीहरू हाम्रो बिहानको माछा भौडीको भ्यू। यस्तो छ भौडी, माछा भौडी, नामै माछा भौडी। ल मेरो चाहिँ यात्रा इटहरीसम्मको आज तय भएको छ बिहान। अहिले चाहिँ भने हामी इटहरी जाँदैछौँ बहिनीहरूलाई पुऱ्याउन, यहाँ नानीहरूलाई। अब इटहरीसम्मको यात्रा के कस्तो हुन्छ हेरेर साथ दिनु होला। अहिले चाहिँ म चाहिँ जङ्गलमा आइपुगेको छु, अघि भिडियो बनाउनै बिर्सिहालेँ। अब अहिले चाहिँ जाँदैछु है त साथीहरू।
जङ्गलको बाटो एकदम हरियाली जङ्गल, एकदम आँखा तेजिलो बनाउँदै दिमाग फ्रेस बनाउँदै जाँदैछु। हेरेर साथ दिनु होला है त के कस्तो हुन्छ इटहरीसम्मको यात्रा। चिसो हावा आउँछ स्पिडमा, स्पिडमा एकदम चिसो हावा आउँछ।
अङ्कलले पनि भ्लग बनाउनु
चिसो हावाको साथमा ल हाई गरिदिनु नानी, हाई गरिदिनु।
हाई गरिदियो, भ्लग गर्नु हाई गरिदियो त भ्लगमा आउँछ फेरि युट्युबमा।
युट्युबमा आउनुहुन्छ।
भाइरल हुन्छ तिमी।
भाइरल
ल नानीहरू मजाको नानीहरू रहेछ ल।
भाइरल भनेको सबै मान्छेले हेर्न पाउँछन्।
अनि सबै मान्छेले तिमीलाई चिन्छ, तिमी विवान हो।
जहाँ जाँदा पनि ओ बिमा बिहान तिमी त टिभीमा आएको थियो, टिभीमा आएको थियो, सबै मान्छेले हेर्न पाउँछन्। अनि हेलो गाइस, I am Biban Shah. अब हामी इटहरी आइपुग्यौँ।
ल हामी इटहरी आइपुग्यौँ। अब इटहरी चोक आइपुग्न चाहिँ बाँकी छ। इटहरी टेक्यो, यहाँ तलतिर पुग्यो, थोरै तलतिर गएपछि इटहरी चोक आउँछ। अनि यहाँको बाटोघाटोको दृश्यहरू पनि यसो देखाइदिउँ भनेर भिडियो अन गरिदियो साथीहरू। के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। इटहरी बजार यता चाहिँ तर अलिक गर्मी हुन्छ माथि धरानभन्दा। गर्मी भएर पसिनै पसिना, गाडी कुदाउँदैछु पसिना आइरहेछ। धरानभन्दा चाहिँ अलिक गर्मी ठाउँ नै हो। धरानमा चाहिँ फेरि यतिखेर यति साह्रो तातो हुँदैन।
के घर थियो
धरानमा छिनछिनमा कुहिरो पनि आकाशतिर यसो लागिहाल्छ पनि।
साइसाना क्याम्प आर्मी पुलिसको घरै त परेन, त्यहीँ बस्छ, ड्युटी त्यहीँ गर्छ।
ल यहाँ तल चाहिँ ट्राफिक लाइट बलिरहेछ।
यहाँबाट निकाल्दा हुन्छ त।
यहाँदेखि हामी चाहिँ यताबाट निस्किन्छौँ, चोर बाटो जान्छौँ साथीहरू। यताभित्र छिर्नु। ल ल हामी चाहिँ इटहरीको भेटघाट चोकसम्मको हाम्रो यात्रा। यो चाहिँ इटहरीको मेन चोक, हामी चाहिँ भित्रपट्टि छिर्यौँ। यो चाहिँ इटहरीको भित्री बजार है। तपाईँहरूलाई यसो भिडियो मार्फत जानकारी गराएको। सिधै
यता
यता उँभो। ल हामी देब्रे मोरेर फेरि लाग्यौँ। यो चोक चाहिँ कुन चोक?
यो पारुहाङ चोक।
पारुहाङ। ल पारुहाङ चोकमा छौँ अहिले हामी। पारुहाङ चोक हुँदै हामी भेटघाट चोक जान्छौँ। कतापट्टि?
सिधै।
यता बाटो त खतम रहेछ।
पारुहाङ चोक।
इटहरीको पनि बाटोहरू चाहिँ बिग्रेको रहेछ।
यो लाइन बिग्रेको छ, उताको राम्रो छ। उतार नुहाउनु अनि फ्रेस।
गर्मी त कति साह्रो हौ,
यस्तो तातो है, यस्तो माथिबाट
पुरा खलखली बनाएको छ। कतापट्टि?
सिधै
रजना घर जाने बाटो बिहिबार
मान्छे चिन्दैन हेर्दैन।
चिन्दैन।
अब यो टर्निङ
यतापट्टि। भरे त म अलमली नै रहेछु त।
राम्रो छ एरिया।
दिनु।
अब बल्ल फ्रेस आयो। भन अब तिमी कताबाट टर्ने? तिम्रो त्यहाँ भ्लग बन्दैछ।
बाटोको भ्लग बन्दैछ कान्छा।
युट्युब च्यानलको नाम?
शिवराई भ्लग छ।
शिवराई?
हजुर, सब्सक्राइब गरिदिनु ल, भिडियो हेरेर सपोर्ट गरिदिनु।
ल।
सानो च्यानल छ भर्खरको। भेटघाट चोक भनेको यो हो।
यो जता हात मिलाएको छ नि।
भनिहाल्नु न, भनिहाल्नु त।
ब्लू घरको
दुईटा घर अगाडि अगाडि छ।
उ यो
ट्रक भएको नेरी।
ट्रक नि।
ए
ट्रकको नि।
ल।
दोकानको घर क्या?
यो दोकानको घर छ, हामी त्यहाँ रोकिदिन्छ होइन?
अझै अगाडि।
त्यो माथि।
यस, यो।
ल।
यो हो हाम्रो घर।
बाठो मान्छे हाई गरिदेऊ। ल।
हुन्छ।
हुन्छ, ल आयो पैसो।
ल बिबा, ब्याग बोक।
ए लिनुहोस् त।
ल, तिम्रो ब्याग बोक। धन्यवाद।
हस् बहिनी। ल, यहाँ बहिनीहरूलाई लिएर आएको, अब म फर्किन्छु।
Bye bye.
By.
दाइको च्यानल सबैले सब्सक्राइब गर्नु।
शिवराई भ्लग ल, अहिले गएर तुरुन्तै है। प्यासेन्जर छोडेर फर्किँदैछु। भेटघाट चोकमा त यहाँ हातको उयो पो राखेको रहेछ त है, हात मिलाउँदै गरेको। भेटघाट चोकमा त हात मिलाउँदैछ। ल अब म लागेँ। यति साह्रो छ कि साथीहरू, यी पसिना तुरुरु आयो इटहरीमा, पुरै गर्मी छ। अब चाहिँ भने म डाइरेक्ट धरान लाग्ने छु है त। ल साथीहरू, अब खाना खान आएको, खाना खानु पर्यो, भोक लागिरहेछ है। यहाँ के को सागसँग दाल बनाएको रहेछ, दाल पनि हरियो, सब्जी नि हरियो, अनि अचार चाहिँ अलिक रातो रातो छ। ल साथीहरू, खान्छु ल। गलेर भोकाएर आएको बेला साथीहरू जस्तो खाना पनि कस्तो मिठो हुन्छ, जस्तो सुकै होस् मिठो लाग्छ। झन् आज त के को साग हो, दालसँग बनाएको रहेछ, दामी छ। एउटा खोर्सानी चाहिँ टोक्नु पर्ला साथीहरू। ल खोर्सानी लिएर आएँ।